गोर्खाहरूको समस्या समाधान गर्नको लागि हेर्नुहोस् है, सोझो प्रश्न, जसरी लद्दाखलाई रातोरात बनाइदियो हो कि, लद्दाखले त तपाईँको राज्य युटीमा आएको थिएन नि त, लद्दाखले अटोमेटिकली पायो भनेपछि हाम्रो पहाडको लागि चाहिँ किन भएन? नम्बर वान होइन, नम्बर वान प्रश्न होइन, लद्दाखले त पाएको हो, मान्नुहुन्छ यसलाई, भारतीय जनता पार्टीकै कार्यकालमा पाएको हो, लद्दाखले पायो, तर लद्दाख आज कस्तो भइरहेछ, लद्दाख बलिरहेछ, नम्बर वान। नम्बर टू, तपाईँले अघि भन्नुभएको थियो कि डबल इन्जिनको सरकार, जस्तै कि राज्यमा भाजपा आयो र केन्द्रमा पनि भाजपा छ भने यहाँको दीर्घकालीन माग समाप्त हुन्छ। तर तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, मणिपुरमा पनि भाजपाकै सरकार थियो, केन्द्रमा पनि भाजपाकै सरकार थियो, तर मणिपुर अहिलेसम्म जलिरहेको छ नि। कि सिक्किमले भन्छ कि सिक्किमको राजनीतिमा बङ्गालका व्यक्तिहरूले हस्तक्षेप नगरिदिनु भनेर सायद माननीय मुख्यमन्त्रीले पनि यो कुरो भन्नुभएको हो, होइन? कालिम्पोङलाई दार्जिलिङले पनि हस्तक्षेप गरेको छैन राजनीतिमा, र तपाईँ यसरी प्रचारमा आउँदाखेरि काहीँ न काहीँ तपाईँले सरासर एउटा हस्तक्षेप गरेको जस्तो देखिँदैन। अहिले तपाईँ यसरी सिक्किमबाट कालिम्पोङमा आएर राजनीतिमा यहाँनिर प्रवेश गर्नु अलिकति यो हस्तक्षेप गरे जस्तो लागेन? अब भाजपालाई यस्तो डरलाग्दो डर लाग्यो यिनीहरूसँग कि यो ससाना पार्टीहरूसँग, जो चाहिँ तपाईँको ठुल्ठुलो फिगरहरूलाई प्रचारमा ल्याउँछ, जस्तै योगी आदित्यनाथ, कङ्गना रावत पनि प्रचारमा आउँछन् भने स्वयं तपाईँलाई पनि यहाँको जुन भारतीय जनता पार्टी छ उहाँले गुहार लगाएको जस्तो देखिन्छ। दर्शकवृन्द, जति जति चुनाव नजिक आउँदै गयो त्यति त्यति माहौल तातिँदै गएको छ। तमाम राजनीतिक दलहरू अहिले मैदानमा उत्रेका छन्, तमाम राजनीतिक दलहरूको आफ्नो आफ्नो फन्डा लिएर अहिले मैदानमा उत्रेका छन् भने हामी आज बात गर्दैछौँ भरत दुलाल, जो सिक्किमको भारतीय जनता पार्टीको एक प्रभारी हुनुहुन्छ, उहाँसँग हामी के चर्चा गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
के को लागि कालिम्पोङ आउनुभयो?
अहिले तपाईँलाई थाहा छ, अहिले देशमा 5वटा राज्यमा विधानसभा चुनाव हुँदैछ, त्यसमा पश्चिम बङ्गाल पनि छ। अनि यहाँको जो माननीय सांसद राजु विष्टजी हुनुहुन्छ, उहाँको दिशानिर्देशअनुसार म अहिले कालिम्पोङ निर्वाचन क्षेत्रमा यहाँका उम्मेदवार श्री भरत छेत्रीज्यूको सपोर्टमा म यहाँ विभिन्न गाउँ ठाउँहरूमा हिँड्दै उहाँलाई सघाउने काम गर्दैछु।
एउटा जिज्ञासा निक्लिन्छ यो सन्दर्भमा कि कालिम्पोङले एउटा छुट्टै इतिहास बोकेको छ। सिक्किमबाट बार बार यस्तो आउँथ्यो कि दार्जिलिङ र कालिम्पोङले सिक्किमको राजनीतिमा हस्तक्षेप नगरोस् भन्ने हामीले धेरै अब त्यस्तो सुनेको पनि छौँ, त्यस्तो भएको पनि छ होइन। अनि अहिले तपाईँ यसरी सिक्किमबाट कालिम्पोङमा आएर राजनीतिमा यहाँनिर प्रवेश गर्नु अलिकति यो हस्तक्षेप गरे जस्तो लागेन?
यसलाई हस्तक्षेप भनिँदैन। हामी भारतीय जनता पार्टीको एउटा कर्मठ कार्यकर्ता भएको हिसाबले जहाँ पनि चुनाव हुन्छ भारतीय जनता पार्टीको एउटा कार्यकर्ता भएको नातामा यो हाम्रो धर्म हो। यो कुनै दबाब होइन।
होइन, सिक्किमबाट आएर भरत छेत्रीलाई सघाउनु पर्ने त्यस्तो के मुसिबत आइलाग्यो?
होइन, हामी चाहन्छौँ आज
किन होइन, किन?
बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनियोस्, बङ्गाल पनि आज यो भ्रष्टाचारबाट, यो कुशासनबाट मुक्त होस्, होइन? यो टिएमसीको यो एउटा तानाशाही सरकारबाट बङ्गाल पनि मुक्त होस्। कालिम्पोङ पनि मैले अघि भनिहालेँ, तपाईँको यहाँको जुन चाहिँ प्रकृतिको एउटा असीम कृपा रहेको जग्गा, तर राजनैतिक तौरमा ठगिएको कालिम्पोङ कहिले पनि असल नेता पाउन सकेन। र योपालि यहाँका जनताको भाग्यले गर्दा, यहाँका मन्दिर गुम्पा देवी देवताहरूको आशीर्वादले गर्दा योपालि एउटा राम्रो उम्मेदवार कालिम्पोङको जनताले पाएको छ। र हाम्रो पनि यही एउटा प्रचार प्रसार हो कि सबै तमाम यहाँका जनताहरूले भरत छेत्रीज्यूलाई कमलको फुलमा आफ्नो बहुमूल्य मतदान दिएर विजय गराइदिनुहोस्, ताकि यहाँ जुन चाहिँ कालिम्पोङमाथि लागेको एउटा राजनैतिक ग्रहण छ त्यो ग्रहण चाहिँ हटेर जाओस्, यहाँका जनताको पनि भाग्य र भविष्य बनियोस्। यहाँका जो आज पढालेखा भाइ बहिनीहरू जुन प्रकारले पलायन भएर बाहिर जाँदैछन्, जुन प्रकारले आज यहाँ बेरोजगार बढेर गएको छ, होइन, जुन चाहिँ यो ममता ब्यानर्जीको जुन चाहिँ यो टिएमसी सरकारमा जुन चाहिँ बङ्गालले भोग्नु परेको, पश्चिम बङ्गालले भोग्नु परेको अन्य अत्याचार छ, यसबाट बङ्गाल मुक्त होस्। र त्यसमा जुन प्रकारले कालिम्पोङ ठगिएको छ, कालिम्पोङबाट यसले पनि कालिम्पोङबाट पनि उन्मुक्ति पाओस् भन्ने मेरो विचार हो।
होइन, एउटा कुरा के छ भने नि, अब यहाँ जुन चुनाव लड्दैछ नि ससाना पार्टी, अघि तपाईँले भन्नुभयो होइन, अब भाजपालाई यस्तो डरलाग्दो डर लाग्यो यिनीहरूसँग कि यो ससाना पार्टीहरूसँग, जो चाहिँ तपाईँको ठुल्ठुलो फिगरहरूलाई प्रचारमा ल्याउँछ, जस्तै योगी आदित्यनाथ, कङ्गना रावत पनि प्रचारमा आउँछन् भने स्वयं तपाईँलाई पनि यहाँको जुन भारतीय जनता पार्टी छ उहाँले गुहार लगाएको जस्तो देखिन्छ नि त यहाँ।
यो गुहार होइन, यो गुहार होइन, म फ्री छु, म भारतीय जनता पार्टीको सपोर्टमा पार्टीको दिशा मलाई भयो भने म माथि जम्मू काश्मीर पनि जान तयार छु, तर केरला पनि जान तयार छु। यो त मेरो छिमेकी राज्य हो, छिमेकी ठाउँ हो।
यो सानो पार्टीहरूसँग डराएको त होइन।
यो कुनै डराएको होइन। चुनावको टाइममा, चुनावको माहौलमा होइन, सबै पार्टीले अब आफ्नो चुनावी अभियान लिएर हिँड्नै पर्छ, होइन।
आफ्नो मुद्दा जनता अगाडि राख्नै पर्यो। सबैलाई चुनाव जित्नु छ, सबैलाई सत्तामा जानु छ, तर यति हो जनताले छुट्याउन सक्नु पर्यो कुन पार्टी सही हो, कुन पार्टी गलत हो, को नेता सही हो, कुन पार्टी गलत हो, जनताले छुट्याउनु पर्यो। यहाँ कुनै भारतीय जनता पार्टी कुनै यो चान्चुने पार्टीहरूसँग डराएको होइन, तर आफ्नो धर्म पुरा गरेको हो। चुनावको माहौल छ, चुनावको माहौलमा प्रत्येक पार्टीले जनतामा जानै पर्छ, प्रचार प्रसार गर्नै पर्छ, आफ्नो मुद्दा राख्नै पर्छ। त्यसले यो कुरै डराएको भन्ने कुरा होइन। त्यसले गर्दा भारतीय जनता पार्टीले आफ्नो धर्म पुरा गरेको, मैले पनि एउटा कार्यकर्ता भएको पार्टीको कार्यकर्ता भएको नातामा मैले मेरो धर्म पुरा गरेको।
विश्वको सबैभन्दा ठुलो पार्टी, विश्वको सबैभन्दा ठुलो नेताको दल भारतीय जनता पार्टी सिक्किममा किन सरकार बनाउन सकेन?
सिक्किममा अब हाम्रो बिस्तारै बिस्तारै बनिँदैछ कि आउँदैछ। अब तपाईँको पहिलाभन्दा अहिले हाम्रो भारतीय जनता पार्टीमा जुन हाम्रो बुथ कमिटी हुन्छ होइन, त्यो धेरै अगाडि बढिसकेको छ। हाम्रो तल बुथदेखि लिएर मण्डल स्तर, जिल्ला स्तर अनि राज्य स्तरमा हाम्रो कमिटीहरू सबै बनिएको छ। अब योपालि मात्रै हाम्रो 5 जना 6 जना काउन्सिलरहरू, हाम्रो 4-5 जना हाम्रो निर्विरोध निर्वाचित भइसक्नुभयो। एउटा वार्डमा हाम्रो सरकारसित गठबन्धन सरकारमा हाम्रो एउटा वार्डमा त्यो चुनाव हुँदैछ, त्यो पनि भारतीय जनता पार्टीले त्यहाँ पनि जित्नेछ। र बिस्तारै बिस्तारै होइन, अब राजनैतिक एउटा दल हो, बिस्तारै बिस्तारै पकड बनाउनु समय लाग्छ। आउने समयमा तपाईँले हेर्न पाउनुहुन्छ भारतीय जनता पार्टीले पनि सिक्किममा सरकार बनाउनेछ।
अच्छा, के छ भने विपक्षी जति पनि यहाँका दलहरू छन् होइन, उहाँहरूले पहिल्यैदेखि एउटा कुरा भन्ने गर्थे कि सिक्किमले भन्छ कि सिक्किमको राजनीतिमा बङ्गालका व्यक्तिहरूले हस्तक्षेप नगरिदिनु भनेर सायद माननीय मुख्यमन्त्रीले पनि यो कुरो भन्नुभएको हो होइन। कालिम्पोङलाई दार्जिलिङले पनि हस्तक्षेप गरेको छैन राजनीतिमा, र तपाईँ यसरी प्रचारमा आउँदाखेरि काहीँ न काहीँ तपाईँले सरासर एउटा हस्तक्षेप गरेको जस्तो देखिँदैन?
मैले तपाईँलाई अघि भने यो कुनै हस्तक्षेप होइन, किनभने सही नेता सही पार्टी चिनाउनु हाम्रो पार्टीको कार्यकर्ता भएको नातामा हाम्रो धर्म हो। मैले अघि भने नि, अब भारतीय जनता पार्टी मात्रै यस्तो पार्टी हो विश्वमा सबैभन्दा सदस्यता भएको पार्टी होइन। अनि नेता यस्तो जसको नियत ठिक छ, नीति ठिक छ, नेतृत्व पनि ठिक छ, माननीय प्रधानमन्त्री मोदी। अब माननीय प्रधानमन्त्री मोदीको नेतृत्वमा लगातार 3 पल्ट सरकार बनिसक्यो देशमा। अब आउने चौथो सरकार पनि अवश्य भारतीय जनता पार्टीले उहाँकै नेतृत्वमा बनाउँदैछ होइन। आज दुश्मन देशहरूले घुँडा टेकिसक्यो होइन। यो जुन चाहिँ प्रधानमन्त्री मोदीको नेतृत्वमा चलेको सरकारको अगाडि आज श्रीलङ्काको हालत हेर्नुहोस्, पाकिस्तानको हालत हेर्नुहोस्, बङ्गलादेशको हेर्नुहोस्, नेपालको हेर्नुहोस्, अनि छिमेकी देशहरू हेर्नुहोस्, त्यहाँको हालत के कस्तो छ होइन। अहिले के खाउँ भने के खाउँ भनेर धौधौ भइरहेको छ भने आज देशको परिस्थिति हेर्नुहोस् त, कोरोनाको टाइममा हेर्नुहोस् भारत देशले कुन देशलाई सहयोग गरेको होला।
होइन, मेरो एउटा तपाईँलाई अर्को प्रश्न छ कि तपाईँले अहिले जुन कुरा गर्नुभयो नि, छिमेकी मसिना मसिना राज्यहरूको बारेमा चिन्तित हुनुहुन्छ, देशहरूको बारेमा चिन्तित हुनुहुन्छ, तर गोर्खाहरूले जुन दीर्घकालीन माग राखेको थियो बिस्तारै बिस्तारै यो त पलायन हुँदै गयो। पिपिएस खोइ, अलग राज्य खोइ, यो त दीर्घकालीन यहाँको माग हो नि त। यसको लागि चाहिँ तपाईँको भारतीय जनता पार्टीलाई अझै पनि अब हामीले यो मागेको हो भनेर चाहिँ दस्तावेज बुझाइरहनु पर्ने हो।
हेर्नुहोस्, अब अहिले भर्खरै तपाईँको भारत सरकारले इन्टरलोकेटर एपोइन्ट गरेको छ होइन। यो इन्टरलोकेटर एपोइन्ट गर्नुमा केही यसको रहस्य छ सायदै। यो जुन चाहिँ पहाडको जति पनि मागहरू छ, जब यहाँ भारतीय जनता पार्टीले 4 मईको दिन एउटा प्रचण्ड बहुमत ल्याएर जब सरकार बनिन्छ, त्यसपछि
होइन, गोर्खाहरूको समस्या समाधान गर्नको लागि हेर्नुहोस् है, सोझो प्रश्न, जसरी लद्दाखलाई रातोरात बनाइदियो हो कि, लद्दाखले त तपाईँको राज्य युटीमा आएको थिएन नि त, लद्दाखले अटोमेटिकली पायो भनेपछि हाम्रो पहाडको लागि चाहिँ किन भएन? नम्बर वान होइन, नम्बर वान प्रश्न होइन, लद्दाखले त पाएको हो, मान्नुहुन्छ यसलाई, भारतीय जनता पार्टीकै कार्यकालमा पाएको हो, लद्दाखले पायो, तर लद्दाख आज कस्तो भइरहेछ, लद्दाख बलिरहेछ, नम्बर वान। नम्बर टू, तपाईँले अघि भन्नुभएको थियो कि डबल इन्जिनको सरकार, जस्तै कि राज्यमा भाजपा आयो र केन्द्रमा पनि भाजपा छ भने यहाँको दीर्घकालीन माग समाप्त हुन्छ। र तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, मणिपुरमा पनि भाजपाकै सरकार थियो, केन्द्रमा पनि भाजपाकै सरकार थियो, तर मणिपुर अहिलेसम्म जलिरहेको छ नि, के छ भने?
होइन, मणिपुरमा अहिले भारतीय जनता पार्टीको सरकार बनिएको छ, त्यहाँको माहौल शान्ति हुँदैछ। केही समयमा त्यस्तो थियो, त्यहाँ अशान्ति थियो, तर अहिले वर्तमानमा हेर्नुहोस् त्यहाँको परिस्थिति बिस्तारै बिस्तारै अहिले मतलब एउटा शान्त माहौल त्यहाँ वातावरण क्रिएट हुँदैछ।
होला गोर्खाहरूको समस्याको समाधान होला?
अब यसको लागि जुन चाहिँ आउने यो विधानसभा चुनाव छ, विधानसभा चुनावमा चाहिँ पश्चिम बङ्गालमा जब भारतीय जनता पार्टीको सरकार बनिनेछ त्यसको बादमा अवश्य नै यो सायद केन्द्र सरकारले यसको लागि पहल गरिसकेको छ, सोचेको होला होइन। र मलाई लाग्छ गोर्खाको सपना सायदै कसैले गर्न सक्छ भने भारतीय जनता पार्टीले नै गर्न सक्छ।
सिलगढीमा माननीय प्रधानमन्त्री आउनुभयो, एउटा सभालाई सम्बोधन गर्नुभयो, हो कि? तर गोर्खाहरूको समस्याको बारेमा उहाँले एक शब्द पनि बोल्नु भएन। सायद हजुर पनि हुनुहुन्थ्यो होला होइन, जो थियो। त्योभन्दा अगाडि पनि अमित शाहले धेरैवटा वचन दिएका हुन्। गोर्खाहरूको सपना मेरो सपना म पुरा गर्छु भनेर माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको हो। तर यतिका दिन बित्दा पनि गोर्खाहरू जहाँको ती नै छन् नि। र अब पनि भारतीय जनता पार्टीले गोर्खाहरूको मुद्दा फत्तै गर्छ भन्ने के ग्यारेन्टी छ?
होइन, अहिलेसम्म हेर्नुहोस्, बङ्गालमा अब भारतीय जनता पार्टीले सरकार बनाउन सकेन होइन। अब मलाई लाग्छ जुन चाहिँ यहाँको पश्चिम बङ्गालको विधानसभा छ, यहाँ विधानसभामा पनि भारतीय जनता पार्टीको सरकारले यहाँ कतिवटा प्रस्तावहरू पारित गरेर केन्द्रमा पठाएपछि अनि चाहिँ केन्द्रलाई सायदै मलाई लाग्छ यो यहाँको थाँतीमा रहेको मागहरू चाहिँ सायद भारतीय जनता पार्टीले पुरा
बङ्गालमा भएको भारतीय जनता पार्टीले मान्ला यो विभाजन?
यसको लागि चाहिँ अब मेरोमा अहिले म किटान गर्नु सक्दिनँ।
कुरा त त्यही आयो नि त, फेरि समस्याको समाधान हुन्छ भन्नुभएछ। तर यहाँको बङ्गाल, पश्चिम बङ्गालमा यदि भोलिको दिनमा भारतीय जनता पार्टीको सरकार बन्यो भने यो गोर्खाहरूको जुन दीर्घकालीन माग छ, मुख्य माग त गोर्खाल्यान्ड हो, दोस्रो युटी हो, त्यसको बादमा पिपिएस आयो, 11 जनजाति आयो, मान्ला? अहिलेसम्म त मानेकै छैन। अहिलेसम्म त हजार हजार दस्तावेज बुझाइसकेको छ नि।
तपाईँ एउटा कुरा मान्नुहोस् न, जब भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा बनिन्छ, काहीँ न काहीँ भारतीय जनतामा केन्द्रमा रहेको भारतीय जनता पार्टीले गोर्खाहरूको शिरलाई आउने 5 वर्षमा खडा गर्नेछ, शिर झुकाउन दिँदैन, यो मान्नुहोस् छोटकरीमा।
यही जिटिएलाई टालटुल पारेर शिर उठाउने हो कि?
यो मैले भने नि, जिटिए टालटुल हुन्छ कि के टालटुल, म भन्नु सक्दिनँ यो विषय। तर केन्द्र सरकारले सोचेको छ, केन्द्र सरकार पोजिटिभ छ पश्चिम बङ्गालप्रति, पश्चिम बङ्गालप्रति यो जुन चाहिँ पोजिटिभ छ भारतीय जनता पार्टीको सरकार, अनि पहाड तराई डुवर्सको लागि पोजिटिभ छ। भारतीय जनता पार्टीको सरकार बङ्गालमा बनेपछि आउँदो समयमा जसरी हुन्छ गोर्खाको शिर चाहिँ उच्चा गर्नेछ भारतीय जनता पार्टीको सरकारले।
म तपाईँलाई अन्तिम एउटा प्रश्न सोधेर आफ्नो संवादलाई समाप्त गर्छु। फेरि पनि म प्रथमकै प्रश्नमा आउँछु। कालिम्पोङ एउटा सानो जग्गा हो, सानो क्षेत्रफल छ, पपुलेसन पनि कम्ती छ यहाँको, हो कि? यो जग्गामा 7वटा उम्मेदवारहरू उठेका छन्। त्यसमा एउटा फाइट जुन एउटा द्वन्द्व देखिँदैछ भारतीय जनता पार्टी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, हो कि? भारतीय जनता पार्टीबाट भरत छेत्री उठ्नु भएको छ, ठिकै हो, राष्ट्रको सानो उहाँ। मेरो पहिलो प्रश्न, भरत छेत्रीलाई टिकट दिएर काहीँ न काहीँ उहाँलाई राजनीतिमा ल्याउनु काहीँ न काहीँ उहाँको अपहेलना गरेको हो भन्ने एउटा प्रश्न छ। दोस्रो कुरो के छ भने एउटा जुन बिजिपिएमको नेताहरू जो उठ्नु भएको छ होइन, उहाँको विरुद्धमा डाँडो खोलो लागेर तपाईँहरू मतलब उत्रिनु भएको छ। सेलिब्रेटीदेखि लिएर माननीय युपीका मुख्यमन्त्री पनि यहाँ आउनुभएछ। काहीँ तपाईँहरू ती उम्मेदवारसँग डराएको त होइन?
यो मैले अघि भने नि, डराउनु होइन, चुनावको समयमा प्रचार प्रसारमा सबै पार्टी निस्किनै पर्ने हुन्छ, आफ्नो मुद्दा राख्नै पर्ने हुन्छ। तपाईँले अनि अर्को कुरा भन्नुभयो, खेल खेल्ने व्यक्तिलाई राजनीतिमा ल्याउने भन्नुभयो, तर उहाँ चाहिँ एउटा आज कालिम्पोङ किन ठगियो त? कालिम्पोङ ठगिनुको कारण कालिम्पोङले अहिलेसम्म सही नेता पाउन सकेन। अघि मैले भने नि, प्रकृतिको असीम कृपा रहेको कालिम्पोङ, जसलाई हिमालयको गहना भनिन्छ, तर राजनैतिक तौरमा चाहिँ कालिम्पोङ ठगियो नि त। अहिलेसम्म असल नेता पाउन सकेन कालिम्पोङले। तर यो पालि मात्रै सायद कालिम्पोङको जनताको भाग्यले गर्दा होला, यहाँका मन्दिर गुम्पा देवी देवताको आशीर्वादले गर्दा होला, यहाँका जनताको भाग्य र भविष्य निर्माण गर्नको निम्ति होला, एउटा असल व्यक्ति, शिक्षित व्यक्तिलाई चाहिँ आज उम्मेदवार बनाएर पठाएको छ। र यहाँको जनताले भोलि आफ्नो बहुमूल्य मतदान दिएर उहाँलाई जिताएपछि अनि पो यहाँको काम हुन्छ, थाँतीमा रहेका मागहरू पुरा हुन्छन्। यसलाई समग्रमा एकैचोटि भन्नु हो भने यहाँको चौतर्फी विकास हुन्छ, यहाँको जनताको भाग्य र भविष्य निर्माण हुन्छ।
विकास के हुन्छ? पिपिएस हुन्छ कि?
अब तमाम विकासहरू हुन्छ। यो अब भोलि सरकार बनेपछि फेरि भेटौँला, फेरि कुरा गरौँला, के हुन्छ।
सरकार बन्नेपछि फेरि भेटौँला, फेरि कुरा गरौँला। हजुर, उहाँ हुनुहुन्थ्यो सिक्किमबाट आउनुभएको भाजपा प्रभारी, उहाँसँग हामीले वार्तालाप गऱ्यौँ, धेरै रोचक कुराहरू आयो। दर्शकवृन्द, चुनावी माहौलमा अहिले सम्पूर्ण राजनीतिक दलहरू मैदानमा उत्रेका छन्। मौसम ठन्डा भए तापनि राजनीतिक माहौल गरम छ, किनभने चुनाव नजिक आउँदैछ। तमाम देशका ठुल्ठुला फिगरहरू, ठुल्ठुला मानिसहरू चुनाव प्रचारमा कालेबुङमा आइरहेछन्। सुन्नमा आएको छ योगी आदित्यनाथ जो उत्तर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, कङ्गना राउत जस्ता मान्छे पनि मैदानमा उत्रेका छन्। अब यसबाट के बुझिन्छ भन्दाखेरि कालिम्पोङको राजनीति कतापट्टि जाँदैछ। हजुर, अब यस्तै यस्तै चर्चा लिएर तपाईँहरूको समक्ष हामी फेरि आउनेछौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्कार।